नमस्कार, म रञ्जित कुमार पण्डित, Principal of VS Niketan Secondary School College. I have been working at academic institution since 25 years. VS निकेतनमा चाहिँ it's about 10 years I have been working as the principal here. VS निकेतन अब एकाडेमिकली निकै साउन्ड र निकै पुरानो इन्स्टिट्युसन, एकाडेमिक इन्स्टिट्युसन हो। भिएस निकेतनको फिलोसफी के हो भने खास स्टुडेन्ट सेन्ट्रिक एजुकेसन, हामी विद्यार्थी केन्द्रित पढाइ र त्यसबाट विद्यार्थीहरूको एक्सलेन्स कसरी क्रिएट गर्न सक्छ भनेर काम गर्छौँ। भिएस निकेतनले एकाडेमिक एक्सलेन्सलाई आफ्नो पहिलो फिलोसफीको रूपमा लिएको छ। भिएस निकेतन इस्टाब्लिस कालदेखि नै आजसम्म विद्यार्थी केन्द्रित पढाइ हुनुपर्छ भन्दै विद्यार्थीहरूको रिजल्टहरूमा फोकस गर्दै विद्यार्थीलाई आफ्नो जीवनमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले उनीहरूलाई उनीहरूको प्र्याक्टिकल बेस्ड एजुकेसनलाई फोकस गर्दै अगाडि बढ्ने यसको फिलोसफी हो। भिएस निकेतन यही हिसाबले आजसम्म it's about 27 years हामी चाहिँ अहिले एडमिसन लिँदैछौँ ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेसन बिबिएमा। यही फिलोसफीले हामी काम गर्दै आइरहेका छौँ। भिएस निकेतन स्पेसली अब अहिले हामी पोखरा युनिभर्सिटीको ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन यो प्रोग्राम सञ्चालन गरेका छौँ। विशेष गरी बिबिए भिएस निकेतन र पोखरा युनिभर्सिटीको यो प्रोग्राम, यसको बिचमा मैले के भन्नुपर्छ भने पहिलो कुरा त पोखरा युनिभर्सिटीको बिबिए प्रोग्राम नै स्ट्यान्ड आउट छ। किन भन्दाखेरि यसका दुई तिनवटा स्पेसिफिक फिचर छन्। पहिलो कुरा चाहिँ यसले यिनीहरूको टाइममा क्यालेन्डर बनाएको हुन्छ, त्यो क्यालेन्डरलाई स्ट्रिक्टली फलो गर्छ। 4 years, within 4 years student can get their result certificate in their hand. यो पोखरा युनिभर्सिटीको सबैभन्दा राम्रो पक्ष हो। साथै अर्को पक्ष के छ भने इन्टर्नल इभ्यालुएसन र एक्सटर्नल एक्जाम, यो दुईवटा कुराले पनि विद्यार्थीलाई आकर्षण गर्न सकेको छ। साथै करिकुलम पनि पोखरा युनिभर्सिटीको एकदमै टाइमली अपडेट भइरहेको कारणले गर्दाखेरि बिबिएमा विशेष गरी हामी त्यो देख्छौँ। विदिन फ्यु इयर्स पोखरा युनिभर्सिटीको करिकुलम अपडेट भइराख्ने कारणले गर्दाखेरि पनि यसलाई अरू प्रोग्राम र अरू युनिभर्सिटीभन्दा स्ट्यान्ड आउट गर्न सकिन्छ, त्यसरी हेर्न पनि सकिन्छ। अर्को कुरा के छ भन्दाखेरि पोखरा युनिभर्सिटीले विद्यार्थीहरूलाई यत्तिकै नम्बर दिएर होइन, उनीहरूको चाहिँ इन्टरनल इभ्यालुएसनलाई स्ट्रिक्टली गरेर हेर्ने कुराको डकुमेन्टेसन सहितको उनीहरूको चाहिँ विद्यार्थीको पर्फर्मेन्स खोजेको हुन्छ, जसले गर्दाखेरि यो फरक छ। साथै भिएस निकेतनमा के छ, why VS Niketan stands out भन्ने क्वेसनमा चाहिँ यी सबै युनिभर्सिटीका प्लानहरू जुन छन्, करिकुलमहरू जो छ, त्यसलाई हामी स्ट्रिक्टली फलो गर्ने कोसिस गरेका छौँ। यस अन्तर्गत इन्टरनल इभ्यालुएसनलाई पनि हामीले विद्यार्थीहरूलाई स्ट्रिक्टली फलो गराउँछौँ। अनि स्टुडेन्टहरूले बोर्ड एक्जाममा जानुभन्दा अगाडिका विभिन्न तयारीहरू, इन्टरनल एक्जामदेखि लिएर सबै टर्मिनल एक्जामसम्मका तयारीहरू पनि गराउँछौँ। अनि भिएस निकेतनले विद्यार्थीहरूलाई विभिन्न एक्टिभिटिजहरू मार्फत उनीहरूलाई त्यो चाहिँ एकाडेमिकली सपोर्ट हुने खालका प्रोग्रामहरू पनि गर्ने भएर त्यो भनेको एन्टरप्रेनरसिप हुनसक्छ, इन्डस्ट्रियल भिजिटको कुरा हुनसक्छन्, सेमिनारको कुराहरू हुनसक्छ। यी विभिन्न कुराहरूबाट विद्यार्थीहरूलाई उनीहरूको एकाडेमिक एक्सलेन्सका लागि अलवेज वर्क गरिरहेको हुन्छ। Therefore I said VS Niketan stands out among many. Okay, एन्टरप्रेनरसिपको लागि दुई तिनवटा कुरा चाहिँ के छ भन्दाखेरि हामीले अलिकति क्लब थ्रुबाट पनि जान्छौँ। यो कुरा चाहिँ विद्यार्थीहरूको आफ्नो भिजम क्लब भन्ने छ। भिजम क्लबभित्र एन्टरप्रेनर क्लब भन्ने छुट्टै छ। त्यो एन्टरप्रेनर क्लबको रेस्पोन्सिबिलिटी नै के हो भने उनीहरूले कमसेकम एउटा सेमेस्टरमा दुईवटा प्रोग्राम यस्तो गर्नुपर्छ ताकि स्टार्टअप बिजनेस अथवा अरू विद्यार्थीहरूको लागि अब नयाँ के गर्न सकिन्छ भन्ने कार्यक्रमहरू उनीहरूले एक्सपर्ट बोलाएर नै कार्यक्रम गर्छन्। त्यो एक स्टुडेन्टले मात्रै गर्दैन, त्यसमा फुल्ली सपोर्ट कलेजले गर्छ। त्यसका लागि त्यो सेमिनार हुनसक्छ, गोष्ठी हुनसक्छ, त्यो कन्क्लेभ हुनसक्छ। यसरी विद्यार्थीले त्यो खालको कार्यक्रम गर्छन्। प्र्याक्टिकल एक्सपोजरको लागि चाहिँ एन्टरप्रेनरसिपमा हामी के गर्छौँ भने विद्यार्थीले कम्तीमा वर्षमा एकचोटि प्र्याक्टिकल्ली उनीहरूले फेटको कार्यक्रम गर्छ, जसमा विद्यार्थी आफैले स्टल राखेका हुन्छन्, तिनीहरूले त्यहाँ बिजनेस गर्छन्। बिजनेस हुनसक्छ त्यो चाहिँ अलिकति खानेकुराको बिजनेस किन नहोस् अथवा कुनै आइडियाको बिजनेस होला, गेमको बिजनेस होला, जेसुकैबाट भए पनि विद्यार्थीहरूले बिजनेस कसरी गर्न सकिन्छ प्र्याक्टिकल्ली भन्ने कुराहरू त्यो कार्यक्रम गरेर पनि सिक्छन्। त्यस कारणले एउटा त्यो पाटो भयो। अर्को तपाईँको लिडरसिपको कुराहरू थियो। के अरे, लिडरसिपमा चाहिँ के हुन्छ भने विद्यार्थीहरूलाई हामीले त्यही क्लब थ्रुबाट उनीहरूले हरेक कार्यक्रम विद्यार्थीले नै गर्नुपर्छ भनेर हामीसँग एउटा क्लब अन्तर्गत 12वटा क्लब हुँदाखेरि छ, सरी, छवटा क्लब हुँदाखेरि प्रत्येक छवटाले दुई दुईवटा कार्यक्रम गर्दाखेरि 12वटा कार्यक्रम हुन्छ। अनि त्यो 12वटै कार्यक्रम, हरेक कार्यक्रम विद्यार्थीले आफैले गर्छन्, आफै स्ट्यान्ड आउट हुन्छन्, आफै माइकमा उभिन्छन्, आफै बोल्छन्, आफै कार्यक्रम गर्छन्। प्लस करिकुलमसँग पनि यसलाई जोड्न पर्छ, किन भन्दाखेरि करिकुलममा पनि सफ्ट स्किल्सहरू भन्ने छ। यसमा क्लासरुममा पनि टिचरले गराउनुहुन्छ, प्लस हरेक सब्जेक्ट टिचरहरूले विद्यार्थीहरूलाई उनीहरूको प्रेजेन्टेसन हुने भएर पनि विद्यार्थीले लिडरसिप डेभलपमेन्टको लागि त्यसलाई धेरै हदसम्म सहयोग भइरहेको हुन्छ। ओके, एकाडेमिकली हेर्ने भने हामी अब भनिहालेँ, निकै पुरानो एकाडेमिक इन्स्टिट्युसन हो। त्यस कारणले विद्यार्थीलाई मिनिमम चाहिने सम्पूर्ण फेसिलिटी। अब यसमा जोड्नुपर्छ के भन्दा पहिलो कुरा लाइब्रेरी फेसिलिटी कुराहरू आउँछ। एकाडेमिकली हेर्ने भने विद्यार्थीलाई आवश्यक पाठ्यपुस्तकहरू, उनीहरूको टेक्स्ट बुक होस् अथवा रेफरेन्स बुक होस्, दुइटै खालको किताबहरू हामीले विद्यार्थीलाई लाइब्रेरीमा फेसिलिटी गरिदिएका छौँ। उहाँहरू जान सक्नुहुन्छ, किताब ल्याउन सक्नुहुन्छ, त्यहीँ बस्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ क्लासरुमको कुरा छ। क्लासरुम अब फुल्ली डिजिटलाइज छ भनेर हामी समयअनुसार भन्छौँ, किनभने एक जमाना थियो, त्यति बेला चाहिँ यो प्रोजेक्टरबाट पढाउने जमाना थियो। अहिले त अर्कै टेलिभिजनको कुराहरू पनि आइसकेको छ, प्रत्येक क्लासरुममा स्मार्ट टिभीको कुरा आएको छ, स्मार्ट बोर्डको। हामी चाहिँ प्रोजेक्टरमै चलिरहेका छौँ। प्रोजेक्टरमा हरेक विद्यार्थीहरूले आफूले प्रेजेन्टेसन गर्नेदेखि लिएर टिचरले प्रेजेन्टेसन गरेर पढाउने कुराहरू छ। त्यो क्लासरुमको इन्भाइरोमेन्ट पनि त्यो हिसाबले हामीले अहिलेसम्म निकै राम्रो छ भन्छौँ, किन एभ्रिथिङ is updated. सँगसँगै अब इन्फ्रास्ट्रक्चरको कुराहरू पनि त्यसमा जोडिन्छ भने त्यो पनि अलमोस्ट एभ्रिथिङ is okay, राम्रो छ। प्लस अब त्यसमा अरू जोडिने कुराहरू भनेको गेस्ट लेक्चरबाट पनि हामीले एकाडेमिक एक्सलेन्स प्रोभाइड गर्ने कोसिस गर्छौँ, जहाँ चाहिँ प्रोफेसर डक्टर्सहरू आउनुहुन्छ गेस्ट लेक्चरको रूपमा, उहाँ विद्यार्थीलाई फेसिलिटी गर्नुहुन्छ, सब्जेक्ट एक्सपर्टहरू आउनुहुन्छ, त्यो हिसाबले गर्नुहुन्छ। अनि बाँकी भनेको हामीसँग निकै साउन्ड फ्याकल्टी मेम्बर्सहरू हुनुहुन्छ। त्यो फ्याकल्टी मेम्बर्सहरूले नै विद्यार्थीहरूलाई सम्पूर्ण हिसाबले उहाँहरूलाई सपोर्ट गर्नुभएको हुन्छ। त्यो बाहेक विद्यार्थीसँग कुनै त्यो खालको एकाडेमिक एक्सलेन्स इन्हान्स गर्नका लागि इनर पोटेन्सियालिटीहरू छ, त्यो भनेको रिसर्चमा जाने खालको इन्ट्रेस्ट छ भनेपछि त्यसलाई पनि हामीले जर्नल मार्फत प्रुभ गर्ने, उनीहरूलाई स्पेस दिने कोसिस गरेका छौँ। ओके, इन्डस्ट्रीमा चाहिँ विद्यार्थीहरूलाई सब्जेक्ट वाइज हुने रहेछ यो चाहिँ, होइन? अब कुन सब्जेक्टले कति डिमान्ड गर्छ, त्यो सब्जेक्ट वाइज हामीले चाहिँ टिचर्सहरू थ्रुबाट डिफ्रेन्ट इन्डस्ट्रीहरूले जान्छौँ। अब हामीले अहिलेसम्म सिजीको डिफ्रेन्ट इन्डस्ट्रीहरू लाने गरेको छ। त्यो नेभीको बिस्कुट होस्, चाहे चाउचाउ फ्याक्ट्री होस्, वाइवाईको होस्, होइन, त्यहाँ इन्डस्ट्री भिजिट पनि गराउने गरेको छ। त्योभन्दा बाहेक पनि हामी लिक्वर फ्याक्ट्रीहरू पनि गएका छौँ दुई तिनचोटि। अब यसरी विद्यार्थीहरूलाई कहीँ न कहीँ लगेर कसरी काम हुँदो रहेछ भन्ने कुरा चाहिँ देखाउँछौँ। त्यसरी यो फिलोसफीमा इन्स्टिट्युसनले काम गर्छ। अब क्लासरुममा टिचर्सहरूले दिने यो इन्डस्ट्री भिजिट पनि इम्पोर्टेन्ट छ भन्ने कुरालाई गेस्ट लेक्चरले सपोर्ट गर्दै यिनीहरूलाई बाहिर फिल्डमा लैजाँदाखेरि चाहिँ विद्यार्थीहरूले आफू चाहिँ रियल वर्ल्डमा भिज्न पाएको महसुस गरेको चाहिँ हामीलाई लाग्छ है। त्यो हिसाबले चाहिँ जे विद्यार्थीले खोजिराखेका हुन्, थियोरिटिकली मात्रै पढेर होइन कि रियल वर्ल्डमा देखेपछि जे पढिराखेको हो र जे खोजिराखेको हो त्यो विद्यार्थीले पाउँछ कि भन्ने चाहिँ, पायो कि भन्ने हामीलाई फिल भइरहेछ। फिडब्याक पनि विद्यार्थीसँग त्यसै अनुसारको आइरहेको हुन्छ। त्यसले गर्दाखेरि विद्यार्थीहरू सेटिस्फ्याक्सनको लेभलमा निकै हाई छन् भन्ने हामी बुझ्छौँ। इन्टर्नसिपको कुरा जोड्नु खोजेँ। इन्टर्नसिपको लागि हामीसँग निकै सजिलो के छ भने अहिले अघि भने 27 इयर्सको पुरानो हिस्ट्री हुँदाखेरि हामीसँगको ठुलो एल्मुनाई नेटवर्क छ, जसले गर्दाखेरि हामीलाई जहाँ पठायो भने पनि इन्टर्नसिपको लागि नो भन्ने त चान्सै भएन। अर्को राम्रो कुरा के छ भने पेड इन्टर्नसिपमा स्टुडेन्टको एकदमै धेरै इन्ट्रेस्ट हुँदो रहेछ, किनभने नन पेडमा विद्यार्थीहरू खासै जान इन्ट्रेस्ट गर्दैनन्। त्यसले गर्दाखेरि हामीले पठाएको इन्टर्नसिपमा चाहे ब्याङ्क होस्, चाहे इन्डस्ट्री हो, बिजनेस हाउस हो, जहाँसुकै पठाए पनि विद्यार्थीहरूले अहिलेसम्मको मेरो बुझाइमा विद्यार्थीहरूले पेड इन्टर्नमै काम गरिरहेका छन्। अब हुन त सिलेबसले पनि त्यसलाई चाहिँ गर्नुपर्छ भन्ने कुरा त भयो, तर पेड इन्टर्नमा जाँदाखेरि विद्यार्थीको मनोबल अलिकति इन्ट्रेस्ट चाहिँ बढी हुँदो रहेछ। अनि त्यो चाहिँ हाम्रो एमओयु पनि हामीले डिफ्रेन्ट इन्स्टिट्युसनसँग गरेका छौँ, प्लस हाम्रो एल्मुनाई नेटवर्कले पनि यसमा निकै काम गरेको हामीले महसुस गरेका छौँ। त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई पनि निकै सहिलो छ, कहाँ जाउँ के गरौँ भन्ने खालको अन्यल र कन्फ्युजन चाहिँ छैन। First of all, grade 12 exam दिएर बसेका भाइ बहिनीहरूलाई भिएस निकेतनमा स्वागत गर्न चाहन्छु। भिएस निकेतनमा एडमिसन गर्नका लागि ग्रेड 12 जुनसुकै ग्रेडमा पास गरेर आएपछि पुग्छ। यसको लागि अर्को छुट्टै एलिजिबिलिटी क्राइटेरिया केही छैन। पोखरा युनिभर्सिटीको निकै राम्रो, अघि एड गर्दै थिएँ, पोखरा युनिभर्सिटीको राम्रो के छ भने उसले छुट्टै इन्ट्रान्सको एक्जाम दिनुपर्छ भन्दैन। इन्ट्रान्स एक्जाम अप्सनल हो, त्यस कारणले विद्यार्थीहरू डाइरेक्ट आएर एडमिसन गर्न सक्छन्, जुनसुकै ग्रेड ल्याएको विद्यार्थी भए पनि, र इन्ट्रान्स नदिकन सिधै भर्ना गर्न पाउने यसको फेसिलिटी छ एउटा। अर्को कुरा चाहिँ त्यसमा हामीले चाहिँ विद्यार्थीहरूलाई कमसेकम उहाँहरूले कस्तो लेभलको गर्न सक्नुहुन्छ त भन्ने, अहिलेसम्मको एजुकेसन कस्तो छ र विद्यार्थीको लेभल टेस्ट गर्नका लागि एउटा इन्ट्रान्स चाहिँ लिन्छौँ, तर त्यो अप्सनल हो। सँगसँगै विद्यार्थीहरूले मिनिमम फी स्ट्रक्चरमा पढ्न पाउँछन्। त्यो मिनिमम फी स्ट्रक्चर भिएस निकेतनको एउटा राम्रो पक्ष नै भन्छौँ हामीले चाहिँ। र अर्को स्कलरसिपको पनि निकै राम्रो स्किम भएको कारणले गर्दाखेरि उहाँहरूले मिनिमम 1,20,000को स्कलरसिप स्किम पाउन सक्नुहुन्छ। त्यसमा चाहिँ उहाँहरूले आएर फर्म भर्नु पऱ्यो एउटा, र इन्ट्रान्समा पार्टिसिपेट हुनु पऱ्यो भने थप 20,000सम्मको स्कलरसिप छ। इन्ट्रान्स अप्सनल हो, अघि मैले भनिहालेँ। आएर भर्ना होइन भने आएर सिधै भर्ना गर्न पनि सक्नुहुन्छ। फी चाहिँ एफोर्डेबल छ। I request all to visit at VS Niketan, see and decide. 12 दिएर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई आफू if you want to pursue your career in bachelor in business administration और म्यानेजमेन्टको फिल्डमा आफ्नो करियर बनाउन चाहनुहुन्छ र जसको एरिया पनि वाइडर छ, जो विद्यार्थीले बुझ्नु भएको छ, यो फिल्डमा आफ्नो करियर बनाउन चाहनुहुन्छ भने र भोलि ब्याङ्किङ, इन्सुरेन्स, फाइनेन्सियल इन्स्टिट्युसन्स अथवा अरू corporate house, business house, own business, एन्टरप्रिनरसिपको एरियामा जाने इन्ट्रेस्ट राख्नु भएको छ भने bachelor in business administration BBA नै पढ्ने हो। र त्यसका लागि भिएस निकेतनमा एकचोटि भिजिट गर्नुहोला। र भिएस निकेतनमा एकचोटि भिजिट गर्नुभयो भने तपाईँलाई फर्दर करियर काउन्सिलिङको कुराहरू पनि हामी गरिदिन्छौँ। प्लस करियरमा बिजनेस एडमिनिस्ट्रेसन म्यानेजमेन्ट पढ्दाखेरि विद्यार्थीहरूले पछुताउनुपर्छ जस्तो मलाई लाग्दैन, because it has got wide area not only in Nepal but also in abroad. त्यस कारणले गर्दाखेरि एकचोटि आउनुहोस्, हामी बसौँ, तपाईँहरूको कन्फ्युजन छ भने हामी त्यो पनि दूर गरिदिन्छौँ र भिएस निकेतन तपाईँहरूको लागि अलवेज welcome गर्छ। Thank you very much, thank you all.